विभिन्न देशहरू विभिन्न धर्मका भइरहँदा नेपालमा भने 81% हिन्दू धर्म मान्ने जनताको बाहुल्यता हुँदाहुँदै पनि हाम्रो देशलाई विश्व मानचित्रबाट सनातन हिन्दू राष्ट्रको नभई धर्मनिरपेक्षता बनाइयो। यो गम्भीर विषय हो। त्यही धर्मनिरपेक्षताको आडमा यहाँ विभिन्न धर्म परिवर्तनका कार्यहरू पनि भए, त्यो एकदमै गलत थियो। यो हाम्रो राष्ट्रको मर्यादा, मान सम्मान गुमेको छ। आदरणीय साथीहरू, हामीहरूले आफ्नो सनातन धर्मलाई बिर्सनु हुँदैन। हामीले आफ्नो भाषा, धर्म, संस्कारलाई बिर्सनु हुँदैन। यदि हामीहरूले भाषा बिर्सँदै जाने हो भने, संस्कार बिर्सँदै जाने हो भने हाम्रो इतिहास मेटिन्छ, हाम्रो संस्कार संस्कृति मेटिन्छ, हाम्रो पहिचान मेटिन्छ। अहिले देशमा जातको पहिचानको माग गर्दा गर्दै जातीय पहिचानको मुद्दा उठिरहेको बेलामा देशको पहिचान के हो त भन्ने कुरा कसैले गरिरहेको छैन। वास्तवमा व्यक्तिको पहिचान भन्दा पनि जातको पहिचान हुनुभन्दा पूर्व देशको पहिचान हुनुपर्ने हो। हामी विश्वमा चिनिनलाई कुनै एउटा जातले, कुनै एउटा व्यक्तिको नामले चिनिन सक्दैनौँ। त्यो राष्ट्रको नामले चिनिने हो, राष्ट्रको पहिचानको नामले चिनिने हो। जस्तै हामी सगरमाथाको देश भनेर चिन्न सक्छौँ, गौतम बुद्धको देश भनेर चिन्न सक्छौँ। त्यस हिसाबमा हामी विश्वमा जाँदै गर्दा एउटा हाम्रो ढाका टोपीले पनि पहिचान हो हाम्रो, तर यी अहिले मेटाइँदैछन्। त्यो सँगसँगै हाम्रो धर्म पनि पहिचान हो। हामीले पहिचानकै लागि पनि धर्म जोगाउनुपर्छ विश्वको लागि, विश्वमा। त्यो सँगसँगै देशमा कोही धर्म मान्ने हिन्दू धर्मको पक्षमा छन् भने कोही राजाको पक्षमा पनि छन्। तर राजाको पक्षमा र धर्म, हिन्दू धर्मको पक्ष अलग कुरा हुन सक्दैन। राजा र धर्म भन्ने कुरा एउटै हो भन्छु म। किनभने राजा राष्ट्रवादी पनि हुन्, वैदिक सनातन धर्मवादी पनि हुन्, राष्ट्रवादी त हुँदै हो। त्यसैले म के भन्न चाहन्छु भने आम जनतालाई हामी अब धर्म मात्रै मान्ने, राजा मात्रै मान्ने भन्ने कुरा हुन सक्दैन। हामी धर्म मान्ने मान्छेले राजा पनि मान्नै पर्छ र राजा मान्ने धर्म पनि मान्नै पर्छ। यहाँ अब राजनीतिक दलहरूले पनि राजाको मुद्दा बोकेका छन्, विभिन्न अभियानहरूले पनि राजाको मुद्दा बोकेका छन्, तर सफल हुन सकिरहेका छैनन्। यो हामीले अलग अलग कित्तामा उभिएर, अलग अलग पसल, अलग अलग नभएर हामी एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ। जस्तै एक व्यक्तिले भन्ने कुरा भन्दा पनि चार पाँच व्यक्ति, बढी व्यक्तिहरूले समूहले भनेको कुरामा अलि महत्त्व बढी हुन्छ। त्यसैले यहाँ कुनै एउटा पार्टीले मात्रै नभएर, कुनै एउटा अभियानले मात्रै नगरेर यी विषयमा हामीहरू सबै एक ठाउँमा उभिनुपर्छ। राजाको पक्षमा र धर्मको पक्षमा हामीहरू अलग कित्तामा होइन, हामी एउटै कित्तामा उभिनुपर्छ। यहाँ बिहान बेलुकै धारी हात लगाएर गाली गर्ने कम्युनिस्टहरू त एक भयो भने हामीहरू राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि, धर्मको लागि एक हुने मान्छे किन एक हुन भइसकेका छैनौँ?
त्यसैले हामीहरू अब एक ढिक्क भएर, अलग अलग व्यक्ति नभएर, हामीहरू कसै जुनसुकै व्यक्तिले होस्, जुनसुकै अभियानले होस्, जुनसुकै पार्टीले होस्, यदि राजा र धर्मको मुद्दा उठाउँछ भने हामीहरूले त्यसलाई साथ दिनुपर्छ। एक अर्काको हामीले नेतृत्व स्वीकार गर्नुपर्छ। हामीले अब जुवाको लडाइँ, नेतृत्वको लडाइँ होइन, राष्ट्रको स्वाभिमानको लडाइँको लागि हामी एक हुनुपर्छ भन्दै मैले धेरै बोलिनँ।